नमस्ते, फेरि पनि म भुवन राई होइन, आइपुगेँ आज यो पाखरीबासदेखि मुनि कति एक्ज्याक्ट कति किलोमिटर थाहा छैन, त्यहाँ मुनि डिकुरे भन्ने ठाउँमा आइपुगिरहेको छौँ। यो म अनि साथी अनुकरण र एउटा मिन कुमार मगर भन्ने हाम्रो सोल्टी, उहाँ चाहिँ इन्डियन सोल्जर। यो ठाउँमा आइपुगिरहेको छौँ। उहाँ हामी चाहिँ यहाँ तल त्यो के अरे डिकुरे भन्ने ठाउँमा एक ठाउँमा आइपुगेको। त्यहाँ आएर उयो के अरे एकछिन एकछिन फ्रुटी झन्डै झऱ्यो। यहाँनिर आएर अब डुल्ने क्रम भयो होइन। यहाँभन्दा यो पारीको एउटा डाँडा छ, यो डाँडा जानको लागि यो माथिको डाँडा, यो डाँडामाथि जानको लागि हामी तिन भाइ, एकजना दुईजना, ओ सोल्टी यता, साउनी आन्टी यता, साउनी आन्टीले बालिदिनु भएन होइन, त्यही पनि केही छैन। त्यो डाँडासम्म जाने, त्यो डाँडा हेर्दै कस्तो हुन्छ।
त्यो उनीहरूले के भन्दै थियो दाइहरू कस्तो ढाड मात्रै देखाएर कुरा गर्नुहुन्छ, यसो ठाउँको उयो चाहिँ गर्नु हुँदैन भन्दै थियो क्या भिडियो।
ल अर्को भिडियोको कमेन्ट आएको रहेछ क्या। ठिक छ, अब चाहिँ दामी हानिदिने सुरसार। अब त्यो हामी माथिको यो पारी डाँडा जान्छौँ।
जहिले भन्छु नि, एउटा चाहिँ राम्रो सिन।
यो डिकुरे भन्ने ठाउँ हो। अब हामी चाहिँ यो माथिको डाँडा, यो के डाँडा भन्छ, डिकुरेको के डाँडा होला हो, त्यहाँनिर एउटा बारा छ, त्यो बारालाई सोध्छौँ। यो ठाउँ हामी जानु लागेको होइन। त्यो जाने बाटो चाहिँ यता यस्तो ओह्रालो रहेछ। फ्रुटी चुस्दै चुस्दै हिँड्दैछु म। अब यहाँबाट हामी त्यो डाँडासम्म पुग्छौँ है, अनि त्यहाँसम्मको भिडियो हेर्नु होला। अनि त्यहाँ के के छ त्यो पनि देखाउँछौँ सबै। उहाँ चाहिँ हाम्रो सोल्टी लडेर हात धुँदैछ। लड्नु भएर त्यो हात पखाल्दै हुनुहुन्छ दामी। कहाँ कहाँ कोतारहरू एकताल देखाउनु देखाउनु सोल्टी।
हेर्नु होला।
गयो।
बाँकी दिनमा कता कता हुन्छ थाहा छैन।
कोतारिरहेछ।
14 दिन पल्टनबाट आएको उहाँ।
लड्नु।
14 दिनमै हात खुट्टा बिग्रिसक्यो, घोडा सोडा पाला ठुलो भएको, बाँकी एक महिनामा के के हुने हो, बा के हुने हो है।
सोल्टीको गफ सँगसँगै अब हामी त्यो माथिको डाँडा, यो डाँडाको नाम के पो हो, यो आन्टीलाई सोध्नु पर्यो भने आन्टी त सानो। हजुर,
नस्पति।
नस्पतिको बोट होइन, हाम्रो घरतिर त चोरी खान्थ्यो, यतातिर कुटेर माऱ्यो भने टेन्सन हुन्छ, त्यही भएर चुपचाप। तर यो माथिको गुम्बा बनाएको के बनाएको भन्नु? भ्यू टावर। अब गएर हेरौँ।
म फ्रुटीले अगाइन। यो हाम्रो यसरी यसरी राखेर यसरी पड्काउने चलनै हो है।
मेरो पनि आउँदैछ, नतर्सिनु होला दिदी।
आन्टी, यो माथिको ठाउँलाई के भन्छ? यो ठाउँ डिकुरे, यो टावरको नाम के हो? टावर हो यो के हो?
यो गुम्बा।
गुम्बा? गुम्बाको नाम
गुम्बाको त नामै राखेको छैन।
हो।
पहिला यो
डिकुरे डाँडा गुम्बा। तपाईँको पसल हो यो? हस्, धन्यवाद आन्टी। हामी खाँदबारीबाट हजुर। यो चाहिँ डिकुरे ठाउँ भन्दो रहेछ, डिकुरेको गुम्बा अरे, नाम राखेको छैन अरे, त्यही भएर अब हामी माथि पुगेर हेर्छौँ कस्तो खालको भ्यू देखिन्छ। यो तल्लो बाटो चाहिँ यो सबै यो के अरे अक्करको भिर हुँदै आउने, यो तल्लो बाटोबाट आउने, यो खास यो हिले धरान जोडिने बाटो, यो तल्लो बाटो हामी आएको नि यही बाटो, माथिल्लो बाटोबाट चैनपुर हुँदै जाउँछ। हाम्रो चाहिँ यो घरमा फ्रुटी बाँकी लिएर खाएको छौँ होइन, अब यसमा पैसा दिनुपर्ने, त्यहाँबाट अनि उकालो जानुपर्ने छ है। उकालो गएर पाखरीबास हुँदै धनकुटासम्म पुग्नुपर्ने छ। अरू केही होइन। यहाँबाट नि उता घर पुग्ने। तपाईँको बाख्रा बाजे? बाख्रा हेर्नुभएको? कुनै म्या आइज, म्या। कस्तो मजाले खाँदो रहेछ। यो घाँसको नाम के भन्छ बा? सालिम। मजाले खाँदो रहेछ बाख्रा। ल, हामी त डुल्नु पो आइपुग्यो हजुर तपाईँहरूको ठाउँतिर। हस् बा। खाँदबारीबाट आएको धनकुटासम्म हिँडेको थियो, अब यहाँ पनि यसो ठाउँ रहेछ र हेरौँ न भनेर नि। हो, हस्। ए, हस् बा। ल, ढुङ्गा सुङ्गा, ढुङ्गा रहेछ, ढुङ्गा सुङ्गा, यो के खालको राई नि त खासै बोल्नु पारा आउँदैन क्या। ढुङ्गा सुङ्गा हान्ने रहेछ, ढुङ्गा रहेछ भनेको भइहाल्थ्यो।
केही छैन। अब तपाईँलाई सिनेमेटिक भिडियो भन्नुको मतलब के अरे, सिनेमेटिक के भन्छ त, टक्क भिडियो मात्र देखाउने काम गर्छ। यो सोल्टी थोरै बाटो, सोल्टी प्लिज हटिदिनुहोस्, यो साइडको उता हटिदेऊ। हामी चाहिँ उकालो लागेको, यो चाहिँ डस्टबिन राखे जस्तो लाग्यो होइन, के हो के हो?
रोप्ने हो यो।
ए अँ, फुलसुल रोप्ने रहेछ, तर अहिले चाहिँ डस्टबिनको काम गरिरहेको छ होइन त, डस्टबिनको काम गरिरहेको छ। तर पछि यो चाहिँ फुलहरू रोप्नुको लागि बनाएको जस्तो छ, तर हालमा डस्टबिनको काम गरेको रहेछ। बन्दै रहेछ गुम्बा, डिकुरे गुम्बा, नामसाम थाहा छैन अरे, नामाकरण गरेको छैन अरे। ए योभन्दा यो माथिल्लो एउटा टावर थियो, यो तल्लो र तल्लोबाट चाहिँ माथिल्लोमा जाउँ न। अनि यस्तो उहाँ रहेछ, यहाँबाट यस्तै आउने क्या, यो तल्लो यो ढुङ्गा भएको चाहिँ आउने।
होइन होला नि त बाटो।
के लुगा सुगा सुकाउने कार्यक्रम रहेछ त नि। ओहो, यतापट्टिबाट त नि ढुङ्गाको टुप्पामा बनाएको रहेछ जस्तो लाग्न थाल्छ। ओहो हेर्नु, राम्रो बनाएको रहेछ ढुङ्गाको टुप्पामा हो। ए यसको माथि चाहिँ गुम्बा हो।
टोयलेट पो हो क्या यो?
यो चाहिँ टोइलेट बाथरुम बनाएको रहेछ, तर यो माथि रहेछ गुम्बा चाहिँ। ल फोटो खिच्ने ठाउँ पनि राम्रो राम्रो लाग्यो क्या यो ठाउँमा बसेर खिच्दाखेरि। ऊ पर सरहरू जानुपर्ने भयो। हो त,
ठुलो पनि रहेछ।
टोयलेटको हो यो।
कालो चाहिँ कालो देखिँदो रहेछ र अनुहारै नचिन्ने।
गोरे मान्छेलाई अचम्म।
सिन चाहिँ राम्रो नआउने क्या, सिन चाहिँ राम्रो आउने।
भेटै
यता चाहिँ आउँदो रहेछ, तर यता खासै त्यति यता देखिँदो रहेछ बरु
सोल्टी
कट्टा होइन।
कट्टा भेटी कट्टी।
अहिले चाहिँ हामी यो गुम्बा आइपुग्यौँ। गुम्बाको यो टुप्पामै चढिरहेको छौँ क्या, भर्खर बन्दै रहेछ, त्यही भएर चढ्नु यही गिटीहरू थुपारिरहेको छ, ट्याङ्कीहरू पानी भर्नुको लागि राखिरहेको छ। यो उँधो उँधो सब अहिले भर्खर हिँड्दै आएको हाम्रो बाटो क्या, हामी हिँड्दै आएको बाटो। यहाँबाट अरू नै देखिँदो रहेछ।
हामी अघि आएको त्यही बाटो थियो।
हामी आएको बाटो तिनीहरू।
ए यस्तो पो घुम्नु पर्ने।
नभए तपाईँहरूलाई चाहिँ यो ब्यागबाट भिडियो देखाउँछु यो ठाउँको। अब योभन्दा उँभोको ठाउँहरू त खासै थाहा छैन, पाखरिवास भन्छ यो उँधोको ठाउँहरू। अघि हामी आएको लेकुवाको बाटो, यतापट्टिको डाँडालाई के भन्छ थाहा छैन, थाहा भएको अब बोल्दै अब नभएको देखाउँछु।
सही छ है ठाउँ चाहिँ।
यो डिकुरे भन्ने ठाउँको यो गुम्बाको होइन, तपाईँहरूले सब झलक देखाइगयो यो देखेसम्म, मेरो आँखाले भ्याएसम्म हामीले जति देखियो त्यतिसम्म चाहिँ देखायो। अब यहाँबाट अब हामी इन्डिङ, अब यो भिडियो यतिमै समाप्त गर्दैछौँ होइन।
यहाँबाट
अब यहाँबाट चाहिँ फर्किने, उँभो जानुपर्ने छ, त्यही भएर ओह्रालो चढेको क्या झर्नुपर्ने छ नि। यो भिडियो चाहिँ यहाँनिर हेरिदिनु, माया गरिदिनु भन्दै यो भिडियोलाई यहीँनिर अन्त्य गर्दै म पनि बिस्तारै बिस्तारै ओह्रालो लागेँ। हस्, नमस्कार।